अन्तिमको पनि आखिरी समय, यो कुरो म तपाईँहरूलाई विस्तारपूर्वक मेरो यो सिरियलमा बताउँदै जानेछु। त आज मैले तपाईँहरूलाई यो कुरो बताउँदा संसारको कतिवटा नलेज, संसारका कतिवटा पुस्तक इत्यादि बारे पनि बताउने छु, जसले समस्त कुरोले बाईबललाई सपोर्ट गरेको कुरा छ। र तपाईँले आफ्नो थलोमा एउटा लेख्ने कागज र नोट, यो पेन्सिल डट पेन राख्नुभयो भने तपाईँले बाईबल पल्टाइ बस्नु पर्दैन। तपाईँले बाईबल पल्टाइरहनु हुँदा मैले बोलेको तपाईँको ध्यानमा जाँदैन र तपाईँले ठकठक नोट गर्न सक्नुहुन्छ। पछिबाट फुर्सदको समयमा त्यसलाई चेक गर्न तपाईँले सक्नुहुन्छ। बडा मुख्य कुरा छ। म आज तपाईँहरूलाई संसारकै पुस्तक हिस्ट्री, जियोग्राफी अनि आर्कियोलोजी। आर्कियोलोजी भनेको चाहिँ भूखनन विद्या, अर्थात् भुइँ खनेर पुरानो सभ्यता कतै गाडिएको छ कि भनेर निकालेर प्रमाण गर्ने। मेरोमा यो पुस्तक छ आर्कियोलोजी, योबाट पनि म बाईबलका कुराहरूलाई समर्थन गर्दै लानेछु। त परमेश्वरले आफ्नो प्लान योजना विभिन्न किसिमले बताउनुहुन्छ आफ्नो अगमवक्ताहरूद्वारा, अनि कोही कोही बेला प्रभुले सपना र दर्शनद्वारा पनि बताउनुहुन्छ। सपनाबाट पनि बताउनुहुन्छ, दर्शनबाट पनि बताउनुहुन्छ। यहाँ बाईबलमा धर्मशास्त्रमा भनेको छ, आजको कुरो चाहिँ सपना र दर्शनबाट आएको कुरो छ। अब प्रभुले आफ्नो प्लान बताइदिनु भएको छ। यहाँ गन्तीको किताबमा 12 अध्यायको 6 पदमा लेखिएको छ। गन्तीको किताब 12 अध्यायको 6 पदमा, तब उहाँले भन्नुभयो मोशालाई, अब मेरो कुरा सुन, तिमीहरूको बीचमा कुनै अगमवक्ता छ भने म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्नेछु, म त्यससित सपनामा कुरा गर्नेछु। प्रभुले दर्शनबाट पनि बोल्ने, सपनाबाट पनि बोल्ने, आफ्नो योजना प्लान बताउने कुरा राख्नु भएको छ। एउटा गीतले भन्छ, म सपनामा कुरा गर्नेछु, म दर्शनमा कुरा गर्नेछु, म सपनामा कुरा गर्नेछु, म दर्शनमा कुरा गर्नेछु, आफ्नो मनको कुरा तिमीलाई बताउनेछु, तिमीलाई बताउनेछु। म सपनामा कुरा गर्छु, तिमीलाई बताउँछु। आजको जुन सिन म राख्दैछु त्यसमा कतिवटा चित्रहरू पनि तपाईँलाई राख्छु। त चित्र चाहिँ मैले अब आम्ने सामने तपाईँको अगाडि सेवाकाई गर्नु पाएको भए म स्क्रिनमा देखाउने थिएँ, अस्ति पनि भने, तर यो अनलाइनमा सम्भव भएन र पनि म पुस्तकबाट केही चित्रहरू पनि देखाउने छु। त सपनाको कुरा गर्दा एउटा कुरो बताइदिएको म उचित ठान्छु। आज मण्डलीमा कोही कोही बेला सपना र दर्शन विषय लिएर अशान्ति आउने गर्छ। कसै कसैले मैले सपना पाएँ, दर्शन पाएँ, प्रभुले मलाई यो देखाउनु भयो, त्यो देखाउनु भयो भनेर कुरा गर्छन्। तर त्यसलाई चाहिँ जाँच्नुपर्छ। परमेश्वरले दिनुभएको सपना र दर्शन चाहिँ त्यसको अर्थ पनि खोल्नुहुन्छ। अप्ठ्यारो अप्ठ्यारो किसिमको सपना दर्शन बाईबलमा छ, तर त्यसको अर्थ पनि खोलिएको छ। यो सपना देखेको अर्थ यो हो, यसरी पुरा हुन्छ पनि भनिएको छ, त्यो पनि छ। त प्रभुबाट आएको सपना चाहिँ भेग त्यसै होइन, तर त्यसको अर्थ पनि बताइन्छ। कि सपना देख्ने मान्छेलाई बताइदिनुहुन्छ प्रभुले, कि अर्को व्यक्तिद्वारा त्यो सपनाको अर्थ पनि बताइदिनुहुन्छ, अनि त्यो सपना चाहिँ जस्ताको त्यस्तै पुग्छ, अलिकता पनि फरक पर्दैन, सहीमा सही। यदि कसैले सपना देखेर सहीमा 80 पुग्यो भने त्यो प्रभुबाट होइन, सहीमा सही पुग्नुपर्छ। कारण हाम्रो परमेश्वर चाहिँ सहीमा सही ठिक हो, सहीमा 79 पनि होइन। म एउटा सपना राख्छु, तपाईँले डट पेनले नोट गर्नुहोस्। कसरी त्यो सपना पुरा हुनुमा प्रब्लम आएको थियो, तर पनि प्रभुले दिनुभएको सपना चाहिँ पुगेरै छोड्यो। युसुफलाई प्रभुले सपना दिनुभएको थियो उत्पत्ति 37:5-8 मा। उत्पत्ति 37:5-8 मा युसुफले सपना देखेको थियो। त्यो सपनामा उसले सातवटा दाजुभाइहरूको अन्नको बिटा रहेछ, अन्नको बिटाले चाहिँ युसफलाई ढोक गरेको थियो। त्यो देख्दा दाजुहरूले अर्थ पनि बताइदियो, त्यसो भए हामीले तिमीलाई ढोक गर्नुपर्ने, अर्थ पनि खोल्यो। अब त्यो सपनालाई विफल गराउनुको लागि दाजुभाइहरूले युसफलाई बेचिदियो। उत्पत्ति 37:24बाट 28मा लेखिएको छ। उत्पत्ति 37:24बाट 28मा। अनि त्यहाँनिर बेचिएको ठाउँमा युसफको सुदिन फर्क्यो, तर फेरि बिचमा समस्या आयो, युसफलाई कैदमा हालियो, प्रिजनमा। उत्पत्ति 39:7-20मा, उत्पत्ति 39:7-20मा सपना पुरा हुनुमा बाधा भयो, दाजुहरूले ढोग्नुपर्ने कुरामा बाधा भयो। त्यहाँदेखि प्रभुले फिरौन राजालाई सपना दिनुभयो। त्यो सपनाको अर्थ चाहिँ युसफले खोलिदियो 41:25-36मा। अनि युसफको प्रमोसन भयो, युसफ प्राइम मिनिस्टर भयो इजिप्टको, मिश्र देशको। अनि अनिकाल लाग्यो चारैतिर, दाजुभाइहरू अन्न लिनु मिश्रमा जाँदा युसफलाई नचिनेर ढोगिदियो, लम्पसार परेर। उत्पत्ति 42:1-6मा छ, 6 पदमा ढोगेको कुरा छ। गर्दाखेरि प्रभुले दिनुभएको सपना चाहिँ ठक्कै एकदमै फेल नभइकन पुरा हुँदो रहेछ। अब आजको यो सपनामा चाहिँ परमेश्वरले सपना दिनुभयो एउटा राजालाई। त्यो राजाको नाम नबुकदनेसर। त्यो राजा चाहिँ कहाँको थियो भन्दा चाहिँ बाबेलको राजा। त्यो बाबेल चाहिँ अहिलेको इराक हो, इराक जहाँ चाहिँ सद्दाम हुसेन थिए। सद्दाम हुसेनको पुर्खालाई प्रभुले सपना दिनुभएको। यसरी हामी बाइबल र बाइबलको जोग्राफीलाई हेर्दाखेरि पाउँछ। इराक भन्ने ठाउँ अहिले पनि छ, त्यसलाई पुरानो समयमा चाहिँ बाबेल भनिन्थ्यो। अच्छा, त्यो राजाले सपना देख्यो, इतिहास पनि आयो यहाँ। इराक त ऐतिहासिक कुरो हो। त्यो राजाले एउटा सपना देख्यो राति, डरलाग्दो सपना, डरलाग्दो सपना देख्यो। अनि सपना बिर्स्यो फेरि। अनि बिहान त एकदमै डराइरहेको राजा, डरलाग्दो सपना। अनि राजाले भन्यो ज्ञानी मुनि मानिसहरूलाई, लु मेरो सपना बताइदेऊ, अर्थ पनि बताइदेऊ, अनि तिमीहरूलाई म भारी इनाम दिन्छु, अनि नाम पनि ठुलो गरिदिन्छु, नाम पनि बढाइदिन्छु, सम्मानको साथमा रुपियाँ पैसा थुप्रै थोक दिन्छु। अब त्यो त्यहाँको धामी झाँक्री बिजुवा ज्योतिषी को को थिए अब भेला भए भने उनीहरूले महाराज तपाईँको सपना बताइदिनुहोस्, हामी अर्थ खोल्छौँ। राजाले भन्यो सपना बिर्सेर त प्रब्लम भयो, पहिला सपना बताऊ। भयङ्कर प्रब्लम। अब राजाले के सपना देख्यो ज्योतिषीले कसरी थाहा पाउने? हिजो राति मैले के सपना देखेँ तपाईँलाई के थाहा? तपाईँले के सपना देख्नुभयो मलाई के थाहा? अर्काको सपना कसरी बताउनु? प्रब्लम त त्यहाँ भयो। त्यहाँनिर दानियल पनि थिए, कैदी भएर गएका। बाबेलको राजाले, अहिलेको इराकले इसरायलीहरूलाई कैद गरेर लगेका थिए आफ्नो देशमा 70 वर्षको निम्ति। तीमध्ये 4 जना युवकहरू थिए, झरझराउँदा युवकहरू, 18-19 वर्षकाहरू, टिनएजर्सहरू, दानियल, सद्रक, मेशक, अबेदनगो नाम भएको। राजाले भने अब सपना देखाउनु बताउनु सकेनौ, मारिन्छौ भन्दा ज्ञानी मुनि मानिसहरू सबै मारिने भए। त्यहाँदेखि त्यो दानियलले भन्छ, यो दानियलको किताब 2 अध्यायबाट बताउँदैछु म, दानियलको किताब 2 अध्यायबाट म अहिले पदहरू दिन्छु। त्यहाँदेखि राजाले भने अब सबैको टाउको काट्छु, मेरो सपना बताएनौ, अर्थ त बताउने कुरै आएन भन्दा दानियल, सद्रक, मेशक, अबेदनगो प्रार्थनामा बस्यो। प्रभुले खोलिदिनु भयो अर्थ, खोलिदिनु भयो अर्थ, सपना पनि बताइदिनु भयो। अनि दानियलले गएर चाहिँ राजाले भन्छ, महाराज तपाईँको सपना म बताउँछु भनेन, हाम्रो परमेश्वरले बताइदिनु भएको छ, परमेश्वरलाई सम्मान दिए। परमेश्वरले मैले जसको पूजा गर्छु उसले हामीलाई सपना र अर्थ बताइदिनु भएको छ, त्यो तपाईँलाई बताउँछु भन्दा राजाले लु न त बताउन भन्दा अब सपना बताउन सुरु गरे। के देखेछ है त भन्दाखेरि यहाँ दानियलको किताब, यसमै एस्काटोलोजी छ। यो दानियल 2 अध्यायमा, 8 अध्यायमा, प्रकाशको किताबमा एस्काटोलोजीको पुरा वृत्तान्त छ। दानियल 2 अध्यायमा सपना चाहिँ के रहेछ त्यो बताइदिएको छ।
दानियल 2 अध्यायको यहाँनिर लेखिएको छ, 2 अध्यायको 31देखि लिएर 35मा लेखिएको छ। तपाईँले नोट मात्रै गर्नुहोस्, 31को नै 2 अध्यायको 31बाट 35। त्यहाँ यसरी भन्छ दानियलले, महाराज हजुरले हेरिरहनु हुँदा एउटा विशाल मूर्ति, नेपालको बाइबलमा शालिग भन्छ, हजुरको सामने खडा भएको देख्नुभयो। त्यो विशाल अत्यन्तै चहकिलो थियो, हेर्दा त्यसको रूप अति भयङ्कर थियो र पो राजा तर्सेको रहेछ। त्यस मूर्तिको टाउको निखुर सुनको, त्यसका छाती र हातहरू म बताउँदै जान्छु। त्यो मूर्तिको टाउको चाहिँ सुनको रहेछ, दुई पाखुरा र छाती चाहिँ चाँदीको, अनि कम्मरदेखि लिएर घुँडासम्म चाहिँ पित्तलको, अनि घुँडादेखि लिएर कुर्कुच्चासम्म चाहिँ फलामको, अनि कुर्कुच्चादेखि औँलीको टुप्पोसम्म अर्थात् टेक्ने खण्ड चाहिँ केही माटो केही फलाम मिसिएको रहेछ भन्दैछ राजालाई। हो राजा, हो हो। तर त्यो मूर्ति, विशाल मूर्ति खडा थियो, तपाईँले देख्नुभयो। एकछिनमा त एउटा सानो ढुङ्गा आफै कहाँबाट चोइटिएर आयो अरे, कसैको हातले उप्काएको होइन, आफै सानो ढुङ्गा स्पिड आएर त्यो शालिग त्यो मूर्तिको तल्लो खण्डमा लाग्दा त्यो मूर्ति गडाम गुडुम ढलेछ, चकनाचुर भएर नाम निशानै मेटिएछ। तर त्यो सानो ढुङ्गा चाहिँ बढ्दै बढ्दै गएर पृथ्वी ढाकेछ। राजाले भनेछ, हो मैले देखेको सपना यही हो। अब त्यो सपनालाई जुन छ त्यसको जुन शालिग थियो, मूर्ति थियो, त्यसको नक्सा चाहिँ यस्तो आउँछ। त्यसको नक्सा म तपाईँलाई देखाउँछु। यो जुन मूर्ति छ यसको टाउको चाहिँ सुनको, दुईटा पाखुरा र छाती चाहिँ चाँदीको, कम्मरदेखि लिएर घुँडासम्म चाहिँ पित्तलको, अनि घुँडादेखि लिएर कुर्कुच्चासम्म फलामको, अनि कुर्कुच्चादेखि औँलोको टुप्पोसम्म टेक्ने खण्ड चाहिँ केही फलाम केही माटो। त्यो एउटा ढुङ्गो कहीँबाट आएको देख्नु हुँदैछ। त्यो तल्लो खुट्टामा लाग्दा बजारिँदा त्यो मूर्ति ढलेर गएछ, अनि त्यो ढुङ्गा चाहिँ बढ्दै बढ्दै गएर पृथ्वी ढाकेछ। यहाँ चाहिँ एस्केटोलोजीको कुरा छ। अब यो चाहिँ एस्केटोलोजीको पृष्ठभूमि। अस्ति चाहिँ मैले तपाईँलाई भूमिका बाँधेँ, अझ त्यसको पृष्ठभूमिमा थुप्रै थुप्रै कुराहरू छन्, त्यो बताउँदै जानेछु। अब राजाले भने, स्याबास, मेरो सपना यही हो, अब अर्थ बताऊ। सबै ज्ञानी मुनि मानिसहरू छक्क परे, हामीले बताउन सकेनौँ, दानियलले क्षति बताइदिए, कारण परमेश्वरले दिनुभएको त्यो ज्ञान थियो उसमा। अब लु बताउ त, त्यो सुनको माने के हो इत्यादि इत्यादि, अर्थ पनि बताऊ भन्दा त्यसको अर्थ चाहिँ दानियलले दानियलको किताब 2 अध्यायको 36बाट 45मा लेखिएको छ। तपाईँले घरमा अध्ययन गर्नुहोस्। दानियल 2:36देखि 45मा अर्थ खोलिएको छ। अब त्यो अर्थमा चाहिँ एस्कटोलोजी लुकेको छ, अब त्यसको भूमिका लुकेको छ। दानियलले भन्छ, अर्थ खोल्दै खोल्दै भन्छ, हजुर यो सुनको टाउको त तपाईँ नै हुनुहुन्छ भन्छ। सुनको टाउको त तपाईँ नै हुनुहुन्छ भनेर भने उसले। यहाँ लेखिएको छ यहाँ 38 पदमा, हजुर नै सुनको टाउको हुनुहुन्छ भन्दा त राजा त एकदम खुसी, आहा म कम कहाँ हो र, यो चारवटा धातुमा त बेस्ट त मै हुँ, सुन चाँदी पित्तल र फलाममा त सुन नै टप हो नि, जे भए पनि गोल्ड मेडल हो नि, त्यहाँदेखि सिल्भर मेडल ब्रोन्ज त्यहाँबाट आउँछ। राजाले म त गोल्ड मेडल सबभन्दा श्रेष्ठ म रहेछु, गजक्कै जिङ्गा पनि मठारे होला। तर यो कुरो दानियलले राजालाई खुसी पार्नुको लागि भनेको थिएन, राजालाई फुरुक्क पार्न भनेको होइन। कारण हामी देख्छौँ बाइबल कालका अगमवक्ताहरू, प्रभुका दासहरू कसैलाई फुरुक्क पार्दैन थिए, तपाईँ र म जस्तो। हामी पो आफ्नो काम बनाउनलाई फुरुक्क पार्छौँ काम बनाउनलाई हो। तर प्रभुका दासहरू बाइबल कालकाहरू त्यस्ता थिएनन्, जस्तो छ त्यस्तै भन्थे। कसैलाई सर्काएर काम बनाउँदैन थियो उनीहरू। उनीहरूको कामको लागि परमेश्वरमाथि भर पर्थे। यो चाहिँ हामीले सिकिराख्नुपर्छ। जस्तो छ त्यस्तै प्रचार गर्नुपर्छ। सेतोलाई सेतो, कालोलाई कालो भन्नुपर्छ। तपाईँ र मैले होलाई हो, होइनलाई होइन। अच्छा, अनि सुनको टाउको चाहिँ किन भने भन्दा चाहिँ साँच्ची नै त्यो राजा जुन नबुकदनेसर थियो, इराकको राजा, अहिलेको इराक, त्यतिखेरको बाबेल, त्यो चाहिँ एकदमै सम्पन्न थियो, सबै कुरामा चाहिँ सम्पन्न थियो। त्यो राजाको राज्यलाई चाहिँ दिवाल भित्ताले, यो पर्खालले घेरेको थियो। उहिलेको समयमा एयर एट्याक हुँदैन थियो, बम्बार्डमेन्ट हुँदैन थियो, हावाजहाज थिएन, मिसाइलले पनि एट्याक गर्दैन थियो। र जुन राज्यको पर्खाल चाहिँ बलियो, कसैले त्यसलाई छिरेर जानु सक्दैन थियो, सुरक्षित। जुन राज्यको पर्खाल बलियो त्यही सुरक्षित। हामीले इतिहासको पाना पल्टायौँ भने the great China wall, चिनको पनि भयङ्कर वाल थियो, अभेद्य, अहिले पो छैन हो, त्यतिखेर थियो, कारण एयर रेड हुँदैन थियो। गर्दा सुरक्षित त्यो राज्यको चारैपट्टि घेरिएको पर्खाल चाहिँ 300 फुट अल्गो थियो। अब कसले नाग्ने? 300 फुट पर्खाल कसले नागेर त्यो राज्यभित्र पस्ने? सुरक्षित। अनि मोटाइ 80 फिट थियो। 80 फिट त मान्छेको घरै हुँदैन कसैको त, कसैको घर त 80 फिट हुँदैन नि हो। 40 बाई 30 हुन्छ, 50 बाई 30 हुन्छ। 80 फिट त चौडा थियो, 300 फुट लम्बाइ भनेपछि अभेद्य, नाङ्नु नसक्ने। त्यो पर्खाल 80 फिटमा चारवटा रथहरू, च्यारियट एकैचोटि दौडन्थे। त्यहाँ त स्टेडियम जस्तो पो थियो, त्यो त चौडाइ पो गर्दाखेरि साँच्ची नै अचम्मकै रहेछ। गर्दा सुनको टाउको, उसको सेना एकदम बलियो, एकदम सेना बलियो थियो। अनि त्यो राज्यलाई चाहिँ सबले सर्काउँथे। हो, बाबेल जस्तो चाहिँ राज्य छैन संसारमा, एकदम स्ट्रङ अनि खेतीपाती उन्नतशील, नहरहरू थियो। त्यो देशबाट युफ्रेटिस नदी बग्थ्यो। बाइबलको उत्पत्ति 1 अध्यायमा छ नि, युफ्रेटिस नदी 2 अध्यायमा छ। युफ्रेटिस नदी बग्थ्यो, अहिले पनि छ युफ्रेटिस नदी, अहिले पनि छ। त्यही नदीको कुरा बाइबलमा बताउँदैछ। र मैले तपाईँहरूलाई बाइबलको भूगोलको कुरा पनि गर्छु भनेको थिएँ, त्यो त्यही हो। अहिले पनि इराकबाट युफ्रेटिस नदी बग्छ, त्यही नदीको कुरा छ यहाँनिर। उसले भिजाउँथ्यो जमिनलाई, सिँच्थ्यो अनि अन्नपात खुब हुन्थ्यो। गर्दा धनधान्य एकदमै राम्रो देश थियो। सेनाको पावर उस्तै थियो, गर्दाखेरि सुनको टाउको नै थियो। तर त्यो राजा मनमा गजक्क भएपछि उसले आहा, म त ईश्वर जस्तै रहेछु। अस्तिको भूमिकामा मैले बताएको थिएँ, शैतानले संसारमा राज गर्छु भन्ने इच्छा लिएर आएको छ। शैतानको मनमा संसारमा राज गर्छु भन्ने इच्छा अहिले पनि छ, पुगेको छैन। र त्यो नबुकदनेसर राजाले यसो भने, म एउटा मूर्ति बनाउँछु, देवी देवताको मूर्ति होइन, मेरो मूर्ति ठुलो बनाउँछु, त्यसलाई सबले ढोक गर्नुपर्छ। हेर्नुहोस् त कस्तो चाल गर्दैछ उसले। सर्केपछि त उसले त अब म मूर्ति बनाउँछु, म त ठुलै मान्छे रहेछु, म त गड रहेछु भन्नु थाल्यो। त्यहाँदेखि दानियलको किताब 3 अध्यायमा जाँदाखेरि तपाईँले घरमा पढ्नुहोस्, दानियलको 3 अध्यायमा चाहिँ नबुकदनेसरको सुनको मूर्ति भनेर लेखेको छ। बनायो, दुराको मैदानमा राख्यो। अनि जसले पूजा गर्यो त्यसलाई ढोग्यो, बाँच्यो, जसले ढोगेन बाँच्दैन। त्यो मूर्ति 666 थियो छ। यहाँ दानियल 3:1 लेखेको छ, त्यो मूर्ति 60 हात अल्गो 6 हात चौडा थियो। कति भयो? 66 भयो। 60 फिट, 60 हात अल्गो 6 हात चौडा, 60 र 6 कति भयो? 66। त्यो मूर्ति स्थापित कहिले भयो? 600 ख्रिस्ट पूर्वमा, 600 BC गर्दा 600 प्लस 60 प्लस 6 बराबर 666। यो चाहिँ प्रकाशको किताबमा छ, पछिबाट हामी हेर्छौँ त्यसलाई। यही कुरो चाहिँ प्रकाशको किताबमा गएर पाउँछौँ हामी।
पछिबाट एउटा मान्छे आउँछ जसको नाम, त्यसको नाउँको सङ्ख्या 666 हुन्छ भनेर भनेको छ। त्यो चाहिँ प्रकाशको किताब 13 अध्यायको 16 देखि 18 लेखिएको छ। त्यो म आउँछौँ पछि, हामी त्यसमा पनि आउँछौँ यो एस्काटोलोजीमा। यसकारण बाइबल प्रमाणित पुस्तक हो, सबै कुराबाट नापेर जोखेर तौलिँदा पनि पास भएको पुस्तक। अहिले एकछिनमा हामी आर्कियोलोजी पनि हेर्छौँ अनि जोग्राफी र हिस्ट्री पनि हेर्छौँ। एक क्रममा एकदमै चाखलाग्दो कुरामा हामी आउँदैछौँ। अब त्यहाँदेखि त्यो राजा गजक्क भएर बसिरहेको थियो। अब त्यो मूर्तिको अर्थ त खोल्दैछ दानियलले, हजुर तपाईँ सुनको टाउको, तर ल 39 पदमा भन्दैछ, तर तपाईँको पछि अर्को एउटा राज्य आउँछ तपाईँभन्दा कमजोर, भनेपछि तपाईँको राज्यको पतन हुन्छ भनेको 39 पदमा छ। दानियल 2:39 पदमा भन्छ कि तपाईँको राज्यको पतन हुन्छ, यतिकै बस्दैन, तपाईँको राज्यको गौरव यतिकै बस्दैन, तर पतन हुन्छ। अनि तपाईँपछि अर्को राजा आउँछ, त्यो चाहिँ चाँदीको, सुनको भन्दा अलिक कमजोर चाँदीको आउँछ अनि त्यसले राज गर्छ भन्दा नबुकदनेसरलाई अलिक मन अमिलो भयो होला। तरै पनि नबुकदनेसरको पालामा चाहिँ त्यो अन्त नआउने, उसको छोरा नातिको पालिमा आउने भयो। अब त्यो नेक्स्ट त्यो राजाको पतन कसरी भयो त? अब बडा इन्ट्रेस्टिङ कुरा छ। अब तपाईँलाई म इन्ट्रेस्टिङ कुरामा लान्छु। त्यो राजाको पतनको बारेमा चाहिँ दानियल 8 अध्यायमा लेखेको छ। 8 अध्याय, दानियल 8 अध्यायमा यो सपना चाहिँ अब दानियलले देखेको। अघि त विशाल मूर्तिको सपना चाहिँ नबुकदनेसर राजाले देखेको, अब यो सपना चाहिँ दानियल आफैले उलै नदीको किनारमा देखेको। त्यहाँ लेखेको छ, अब बताउँदै जान्छु म। एउटा साँड भेडा निस्क्यो अरे, दानियलले दर्शन देख्दैछ, एउटा साँड भेडा दुई सिङ भएको, दुई सिङ नै हुन्छ भेडाको, निस्केर यति साह्रो पावर देखायो अरे, जसलाई भेट्छ सिङले हान्दै मार्दै। अब त्यो साँडे भेडा चाहिँ को थियो भन्दाखेरि चाहिँ फारसको राजा र मादी राजा भनेर अर्थ खोलिदिएको छ। त्यो सुनको टाउकोलाई खत्तम गर्ने राजा चाहिँ फारसी र मादी। अब यो फारसी र मादी पनि जियोग्राफीमा छ अहिले। त्यो फारस चाहिँ अहिलेको इरान हो। विश्वको मानचित्र पल्टायो भने, म त यो कुरो बताउँदाखेरि स्क्रिनमा विश्वको म्याप पनि राखेर बताउने गर्छु, तर यहाँ सम्भव भएन हो। त्यो त्यतिखेरको फारसी जो छ त्यो चाहिँ अहिलेको के हो? इरान। बाबेल चाहिँ इराक हो। यो त्यो खण्डतिर घटेको घटना हो, यो चाहिँ इरान इराकतिर घटेको घटना हो। गर्दाखेरि यो साँड भेडा जो छ दानियल 8:1-4 भएको साँड भेडा, त्यो चाहिँ फारसी राजा र मादी राजा हो भनेर यहाँ लेखिएको छ। दानियल 8:20 तिमीले देखेको दुई सिँगे साँड भेडा चाहिँ फारस देशको राजा र मादी राजा हो भनेको छ। यो दुईटा राजा त्यति बेला के हो? अहिले पनि छ, इरान इराकहरू अहिले पनि छ नि त हो। त्यसले आएर तिम्रो नातिको पालिमा चाहिँ तिम्रो किङडम खत्तम गर्छ, चाँदीको राज्य हो त्यो भन्नु खोजेको। अब त्यसको नक्सा पनि मेरोमा छ, त्यो साँड भेडाको नक्सा हो। र तपाईँलाई देखाउनु मैले स्क्रिनमा सकिनँ, तर यहाँनिर देखाउन सक्छु तपाईँलाई म। यहाँ एउटा साँड भेडाको नक्सा छ, यहाँनिर छ साँड भेडा। यो चाहिँ फारस देशको राजा र मादी राजा कम्बाइन्ड फोर्स आएर चाहिँ नबुकदनेसर राजा बितेपछि उसको छोरा नातिको पालिमा चाहिँ यो कुरो भएको हो। त्यो घटना चाहिँ कसरी टाइम पास हुँदै जाँदैछ, अब म बताउँदै जाँदैछु। 600 BC देखि यसो सरसार पारेर आउँदै हामी आखिरी दिनमा एस्काटोलोजीमा पुग्दै जानेछौँ, क्रमशः सिरियल हो यो, हेर्दै जानेछौँ। दानियल 5 अध्यायमा एउटा राजा छ, बेलशजर लेखेको छ, तपाईँले नोट गर्नुहोस्। दानियल 5 अध्याय घर पढ्नुहोस्। त्यो बेलशजर भन्ने राजा चाहिँ एउटा भोज दियो उसले, ठुलो बडा भोज, बडा खाना। अनि त्यसमा यरूशलेमको मन्दिरबाट उसको बाजेले नबुकदनेसर राजाले ल्याएको, लुटेर ल्याएको परमप्रभुको भवनको कचौराहरूमा मद्यपान गर्दै थिए। कत्रो अपमान परमेश्वरलाई, परमेश्वरको भवनको भाँडाकुँडामा मद्यपान गर्नु कत्रो अपमान गर्दै थिए। मातिएका थिए, रङ चढेका थिए। एकछिनमा लेखेको छ त्यहाँ 5 अध्यायमा एउटा ठुटे हात आयो अरे। ठुटे हात भित्तामा खर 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 केही लेख्यो अरे, 5 अध्यायमा छ। देख्दाखेरि त्यो राजा त छक्कै पऱ्यो अरे। डुडे हात आएर भित्तामा लेख्दा त छक्क नपर्ने को होला? मै पनि छक्क पर्छु, तपाईँ पनि पर्नुहुन्छ। रातो पिरो भएको गाला त पहेँलो भयो भने डरले घुँडा पनि काम्न थाल्यो। अनि दानियल थियो त्यति बेला पनि। दानियलले अर्थ खोल्छ, महाराज यो डुडे हातको अर्थ चाहिँ परमेश्वरले पठाएको हो। लेखेको छ मने मने तकेल उपरसिन, मतलब चाहिँ तपाईँ तराजुमा जोखिनु भयो, हल्का ठहरिनु भयो, तपाईँको राज्य चाहिँ टुक्रा टुक्रा भएर बाँडिनेछ, तपाईँको अन्त हुन्छ भनेर भनिदियो। अनि लेखेको छ त्यही रात शत्रु आएर त्यो राजालाई मार्यो भनेर लेखेको छ। सुनको टाउको खतम। यहाँ त्यही रात कल्दीहरूका राजा बेलशजर मारिए। अनि मादी राजा दाराले मादीको राजा, मादी राजा र फारसको राजा चाहिँ कम्बाइन भएको फोर्स आएर राज्य गरे। सुनको टाउको अन्त नातिको टाइममा भयो। अब कति इतिहासकारहरूले एकपल्ट अब्जेक्सन गरे, यो बाइबलमा दानियल 5 अध्यायमा यो बेलशजर भन्ने राजाको नाम छ, बेलशजर होइन, बाइबलमा कहाँबाट आयो, गल्ती हो। खासमा नबुकदनेसर राजाको छोरा त नबुनिदस हो, नबुनिदस खास छोराको नाम चाहिँ छैन, अत्त न पत्तको मान्छे बेलशजर कहाँबाट आयो, बाइबल भुल भन्दा त त्यतिखेरका विश्वासीहरू एकदम हसरक्कै, ला कस्तो बाइबल भुल, यो बेलशजर छैन रहेछ, कहाँबाट आयो भन्दै थिए। पछिबाट साइन्टिस्टहरूले आर्कियोलोजी, मेरोमा किताब छ आर्कियोलोजी, पत्तो लगायो बेलशजर राजा त रहेछ नि। साइन्टिस्टलाई पनि थाहा नभएको रहेछ, इतिहासकारहरूलाई पनि थाहा नभएको रहेछ। हेर्नुहोस्, सीमित मान्छेले असीमित परमेश्वरलाई जोरी खोजेको, धिब्रीले घामलाई जोरी खोजे जस्तै हो, त्यस्तो रहेछ। गर्दाखेरि त त्यो त रहेछ। अब त्यहाँनिर त्यसको प्रमाण चाहिँ यहाँ छ। आर्कियोलोजिस्टहरूले चाहिँ खनेर निकाल्यो, निकालेर पत्तो पाइछाडे, खनेर निकालेर पत्तो पाइछाडे। कसरी निकाल्यो भन्दाखेरि चाहिँ उनीहरूले यहाँ लेखिएको छ, हेर्नुहोस् आर्कियोलोजीको किताबमा 1811 एडीदेखि कुरिएको बाबेलका सहरहरूलाई ठिम्याएर खन्ने काम सुरु भयो, आर्कियोलोजीको काम सुरु भयो। क्लाउड जेम्स रिच नाम भएको अङ्ग्रेजले बागदादबाट काम सुरु गरेका थिए। अनेकौँ विद्वानहरूको करोडौँ रुपियाँ खर्च गरेर गरिएको प्रयासमा 1853 एडीमा उनीहरूले एउटा मन्दिर भेटे खन्दाखेरि। अनि त्यो मन्दिरमा यसो खोपिएको थियो, यहाँ यस्तो लेखिएको थियो, म नबुनिदस, यो चाहिँ नबुकदनेसरको छोरा नबुनिदसले तिम्रो भनेको छोराको विरोधमा पाप, परमेश्वरको विरोधमा पाप नगरौँ अनि मेरो जेठो छोरो प्यारो छोरो बेलशजरको हृदयमा तिमीप्रति भक्ति भइरहोस् भनेर यो लेखेको। भनेपछि नबुनिदस पनि रहेछ, बेलशजर पनि रहेछ नि। बेलशजर त आर्कियोलोजीले भेटा गर्दा त साइन्टिस्टहरू हसरक्कै, ए भुल त हाम्रो पो रहेछ, भुल त बाइबलले ठिक देखाइदियो। तिमीहरूले बेलशजर छैन भन्थ्यो, छ, भुइँ खनेर पो पत्ता लाग्यो बेलशजर त रहेछ। गर्दाखेरि यसरी बाइबललाई असत्य ठहराउने कोसिस गरिएको थियो, तर कोसिस गर्नेहरू पो हार्यो, बेलशजर रहेछ। त्यो समयमा चाहिँ उसको अन्त भयो। अब फेरि दानियलले सपना बताउँदै जान्छ, हजुर तपाईँ सुनको टाउको, तपाईँ पछि चाँदीको आउँछ, फारस देश र मादी देश। त्यो पछि फेरि अर्को राज्य आउँछ पित्तलको, त्यहाँ लेखेको छ दानियल 2 सपनाको अर्थ बताउँदा पित्तलको। यो राज्य चाहिँ को थर्ड किङडम भन्दा चाहिँ सिकन्दर महान, अलेक्जेन्डर। यहाँ लेखिएको छ दानियलको किताब 8 अध्यायमा 5 देखि लिएर 7 पढ्दाखेरि त्यो साँड भेडाले तमासा देखाउँदै थियो फारसी मादी राजाले। अचानक त्यहाँ देखिएको छ एउटा बोका जसको एउटा सिङ थियो। बोकाको त दुईटा सिङ हुन्छ नि, यसको चाहिँ एउटा थियो। अचम्मको यस्तो द्रुत गतिमा आयो अरे। 8 अध्यायको 5 देखि 7 घरमा पढ्नुहोस्। आएर साँड भेडामाथि जाइ लाग्दा डङ्ग हिर्काउँदा साँड भेडा त भुक्लुक्कै लडेर प्राण त्याग गरिहाल्यो। भनेपछि फारसी मादी राजालाई खत्तम गरेर अलेक्जेन्डर the ग्रेटले राज गरेको त्यो हिस्ट्रीमा छ। संसारको हिस्ट्री हामीले पढ्यो भनेदेखिलाई अलेक्जेन्डर the great पाउँछ, त्यो बाइबलमा छ। यहाँ लेखेको छ त्यो एक सिँगे बोका चाहिँ ग्रिस देशको राजा हो, इरानी राजा हो भनेको छ यहाँनिर 21 पदमा, दानियल 8:21 यो चाहिँ इरानको राजा हो, यो चाहिँ अलेक्जेन्डर हो। अलेक्जेन्डरले विश्व विजय गर्नु निस्केको हो। हामी संसारको इतिहास पढौँ, अलेक्जेन्डर विश्व विजय गर्नु आएको। शैतानले भनेको थियो म संसार जित्छु, म स्वर्गको राजा हुनु पाइनँ, संसारको राजा हुन्छु। अलेक्जेन्डरबाट कोसिस गरे उसले, जित्दै जित्दै गयो अलेक्जेन्डर भनेको छ इतिहासकारहरूले। इतिहासको पुस्तकमा पाउँछ हामी संसारको इतिहासमा अलेक्जेन्डरको बाबुको नाम किङ फिलिप छ इतिहासमा। त्यो फिलिपले जति राज्य जित्दै जान्थ्यो छोरा अलेक्जेन्डर रुन्थ्यो। अरे बाबुले राज्य जित्दा त छोरा त खुसी हुनुपर्ने, सबै मेरै हो भनेर बाबुले कमाइदिँदैछ भनेर रुन्थ्यो पो अरे। किन रोएको बाबुले जित्दा भन्दा त बाबुले सबै जित्यो भने म चाहिँ के जित्नु भन्थ्यो। त्यस्तो वीर नि, अब मेरो पौरख बाबुको कमाइ थोरै खाने म, यो आजको छोराछोरीलाई च्यालेन्ज छ है पनि, बाबुको कमाइ थोरै खान्छु म कमाउँछु भन्नुपट्टि लाग्नु पर्यो है। अलेक्जेन्डरले आफ्नो बुत्तामा जित्दै जित्दै गएको हो। तर के गर्ने, के गर्ने लेखेको छ दानियलले अर्थ खोल्दाखेरि त्यो पित्तलको राज्य पनि खत्तम हुन्छ भनेको छ, सक्दैन। सुनपछि चाँदी, चाँदीपछि पित्तल, त्यो पनि खत्तम हुन्छ भनेको छ। गर्दा अलेक्जेन्डर पनि खत्तम भएको। कहिले खत्तम भयो? 323 BC मा, यीशु जन्मनुभन्दा 323 BC मा 33 वर्षको उमेरमा अलेक्जेन्डरको मृत्यु भएको हो। त्यहाँ वचनमा लेखेको छ त्यो एक सिँगे बोका अलेक्जेन्डरको सिङ भाँचियो भनेको अलेक्जेन्डर मर्यो भनेको, युवा अवस्थामै मरेको हो। अलेक्जेन्डर इन्डियामा पनि आएको थियो। हामी इतिहासको किताबमा पढ्यौँ भने इन्डियामा अलेक्जेन्डर आएको थियो अनि झेलम नदी तरेको हो, अनि राजा पुरुलाई हराएको हो, अम्बी भन्ने राजाले धोका दियो, गद्दारी गर्यो। त्यो इतिहासमा छ, त्यो बाइबलमा छ हो, यो कुरा छ बाइबल। यसरी एस्केटोलोजी बढ्दै बढ्दै अगाडि बढ्दै बढ्दै जाँदैछ। अब आखिरीमा म तपाईँलाई अन्तमा कहाँ पुग्छ यो संसार, यो आइसियुमा बसेको संसार, यो मर्नु आँटेको संसार कहाँ पुग्छ भन्नेमा लगेर टुङ्गाउँछु म यो सिरियलमा लास्टतिर म। अच्छा, त्यो अलेक्जेन्डर चाहिँ 33 वर्षको यङ एजमा मरेको हो अनि 323 ख्रिस्ट पूर्वमा। अब त्यसलाई किन बोका भनियो? बोका भन्दा चाहिँ यस्तो भयो अरे, अलेक्जेन्डरको पुर्खा, यो पनि छ किताबमा, राजधानी थिएन अरे, राजधानी। अनि हाम्रो राजधानी कहाँ हुने भनेर एक ठाउँ बसिरहेको थियो अरे। आँधी बतासले तर्साएर एक झुन्ड बोकाहरू गटङटङ गटङटङ टङ कुद्दै तर्सेर गएको अरे। अनि त्यो पहिलो राजाले भन्यो अरे, युनानी राजाले, लु अब यो बोकाहरू जहाँ गएर बस्छ ती हाम्रो राजधानी, खेदौँ यिनीहरूलाई। पछि पछि लागेछ। आखिरमा ती बोकाहरू थाकेर स्याँ स्याँ भएर बिसाएछ। त्यो राजाले भनेछ हाम्रो राजधानी यही हो, अनि बोका चाहिँ हाम्रो राजधानीको चिन्ह, हाम्रो देउता हो भनेर अलेक्जेन्डरलाई चाहिँ बोकासँग तुलना गरेको छ। उसको पुर्खादेखि चलिआएको यो, त्यो कारण बोका भनेर देखाएको। कति सुन्दर कुरा यहाँ हामी देख्न पाउँछौँ है। अच्छा, त्यहाँदेखि अलेक्जेन्डरको जब मृत्यु हुन्छ, उसको चारवटा जनरलहरू थियो। हिस्ट्रीको किताबमा पाउँछौँ, इतिहासको पन्ना पल्टाउनुहोस्, बाइबलमा छ यहाँ। उसको चारवटा जेनरलहरू थिए अलेक्जेन्डरको, सेल्युकस, लाइसिमेकस, टोलेमी, केसेन्डर, चारजना उसको सेनापतिहरू थिए। अब भनेको छ त्यो वचनमा अघि पढ्यौँ, सुनको टाउको पछाडि चाँदीको, चाँदीको पछाडि पित्तलको, पित्तल चाहिँ अलेक्जेन्डर भयो। त्यो पछि फलामको, त्यो चाहिँ रोम हो, फलामको राज्य चाहिँ रोम हो। त्यसो कसरी सुरु भयो हेर्नुहोस्, बडा सुन्दर कुरो छ यहाँनिर। यस पित्तलको राज्य सिकन्दर महानबाट आएको एन्टियोकस एपिफेनसको मृत्यु पश्चात त्यस राज्यको प्रभाव घट्दै गयो। बिस्तारै बिस्तारै यो अलेक्जेन्डरको जो पछ्याउनेहरू थिए जेनरलहरू, प्रभाव घट्दै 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 गयो अरे। गए पछाडि चाहिँ रोम साम्राज्य उत्थान हुँदै आयो। रोम साम्राज्य, त्यस साम्राज्यमा, रोम साम्राज्यमा सुरु सुरुमा कसरी सुरु भयो, दुईजना नामी जेनरलहरू थिए, एउटाको नाम पम्पे, अर्कोको नाम जुलियस। 49 ख्रिस्ट पूर्वमा, हिस्ट्री हेर्नुहोस्, 49 ख्रिस्ट पूर्वमा यी दुईको माझमा लडाइँ भयो। लडाइँ हुँदाखेरि चाहिँ जुलियस चाहिँ विजयी भए, पम्पे हारे। अनि जुलियसले चाहिँ सिजर टाइटल लिएर राजा भयो। त्यसरी हामी जुलियस सिजरको बारेमा पाउँछौँ। यता इतिहास यता बाइबल हेर्नुहोस्, नजाउँदै जाउँ। अनि 40 ख्रिस्ट पूर्वमा तिनको हत्या भयो, सिजरको पनि हत्या भयो। हत्या भएपछि त्यसको लगत्तै पछि एन्टोनी र ओक्टाभियन, एन्टोनी र ओक्टाभियन भन्ने दुईजना जेनरलहरूको बिचमा मित्रता भयो। ल हामी मिलेर राजपाट गरौँ भने, तर दुईजनामा अनबन भयो। अनबन हुँदाखेरि चाहिँ एन्टोनीलाई चाहिँ मारेर ओक्टाभियनले राज्य गर्यो। त्यहीबाट चाहिँ रोमन साम्राज्य आएको हो। हामीले संसारको रोमन हिस्ट्री पढ्यो भने यो पाउँछौँ हो। त्यो चाहिँ फलामको राज्यसँग तुलना गरेको छ। अनि अगस्टस भन्ने सिजरको राज्यत्व काल आयो। सिजर सिजर सिजर, अब रोमन साम्राज्यलाई त सिजर भन्छ नि। अगस्टस 31 ख्रिस्ट पूर्वदेखि 14 ख्रिस्टाब्दसम्म थिए। उसकै टाइममा चाहिँ यीशुको जन्म भएको हो। रोमी सम्राट अगस्टस सिजरको टाइममा यीशुको जन्म भएको हो। यो कुरो चाहिँ बाइबलमा छ। लुका 2 अध्यायको 1-7 पढ्यो भने एक पदमै छ सिजर अगस्टसको नाम। यता हिस्ट्रीको किताब यता बाइबल ठ्याक्कै मिल्यो हो। अनि सिजर अगस्टसको टाइममा चाहिँ एउटा उर्दी निकालेको थियो, सबैले आफ्नो आफ्नो ठाउँमा गएर नाम लेखाउनु, सेन्सस गर्नु भनेर लुका 2:1 पदमा लेखेको छ। त्यो सेन्ससको उर्दी निकालेको ड्राफ्ट कागज पनि साइन्टिस्टहरूले पत्तो पायो। बाइबलमा जुन कुरो छ लुका 1 अध्यायको 2 अध्यायको 1 2 3 4 5 त्यो सिजर अगस्टसले जुन उर्दी निकाल्यो, तिमीहरूको जनगणना गर्नु, आफ्नो ठाउँमा जाऊ भन्दा युसुफ पनि जानु परेको थियो बेथलेहममा, त्यो यीशुको जन्म भएको थियो। त्यो कागज इस्यु गरेको कागज आर्कियोलोजिस्टहरूले भेटायो। मेरोमा यो किताब छ आर्कियोलोजी, लेखक हो डाक्टर E.K. Victor Pearce. यो किताब मेरोमा छ, आर्कियोलोजी हो यो। यसले बाइबललाई सपोर्ट गरेको छ। म तपाईँलाई देखाउँछु त्यो कागज। त्यति बेलाको राजाले सिजर अगस्टस रोमी सम्राटले जुन हुकुम निकालेको थियो त्यसको कपी पनि भेटायो। च्यापचुप भएको चाहिँ यस्तो छ, यस्तो हालत छ।
त्यो राजाले निकालेको उर्दीको कपी हेर्नुहोस्। साइन्सले भेटा गर्दा यो सब कुरोले बाइबललाई समर्थन गरिराखेको छ। यस्ता कैयौँ कुरो म मेरो यो सिरियलमा तपाईँहरूलाई देखाउन गइराखेको छु, ध्यानपूर्वक सुन्दै जानुहोला। अब त्यहाँदेखि रोमी साम्राज्य आयो। अब रोमी साम्राज्य आएपछि त्यो रोमी साम्राज्य आउनु अलिक अगाडि एउटा अर्को कुरा छ, अलिक अगाडि एउटा कुरा छोडेछु मैले। त्यो जुन एक सिँगे बोका थियो अलेक्जेन्डर, त्यसको मृत्यु पछाडि चारवटा सिंह उम्रेको कुरा छ दानियलको किताबमा। त्यो एउटा सिंह अलेक्जेन्डर मरेपछि चारवटा सिंह आयो भनेको छ एकको बदलीमा चारवटा। त्यो चारवटा चाहिँ को थियो भन्दा चाहिँ अलेक्जेन्डरको जेनरलहरू सेलुकस, लाइसिमेकस, केसेन्डर, टोलेमी। त्यसको पनि ग्लोबको म्यापमा पाउँछ हामी। जुन कुरो बाइबलमा छ त्यो चाहिँ ग्लोबको मानचित्रमा हामी पाउँछौँ। त्योबाट चाहिँ एउटा सिंह उम्रियो अरे, फेरि चारवटा सिंह पनि खत्तम भयो अरे। एउटा सिंह भत्केर चारवटा भएको थियो, चारवटा जेनरल। तिनीहरूको अन्त पछाडि चाहिँ एउटा सानो सिंह उम्रियो अरे, त्यसलाई चाहिँ भन्छ एन्टियोकस फोर एपिफेनस। त्यो चाहिँ अलेक्जेन्डरको किङडमबाट आएको एउटा राजा, क्रूर, एकदम क्रूर राजा। त्यसको नाम चाहिँ एन्टियोकस एपिफेनस। त्यो मान्छेले ख्रिस्ट पूर्व 174देखि लिएर 168सम्म राज्य गरेको थियो। एकदम क्रूर। अनि त्यसले उत्पात मचायो, यहुदीहरूलाई पुरा सतायो। यहुदीको मन्दिरमा उसले सुँगुर लगाइदियो। यहुदी त सुँगुर खाँदैन, सुँगुर टेम्पलमा सुँगुर लगाइदियो, अपमान गर्यो परमेश्वरको। जे काममा पनि त्यो सफल भयो भनेर दानियल 8 अध्यायमा लेखेको छ। जे काममा पनि सफल भयो। त्यो चाहिँ भविष्यमा आउने एन्टिक्राइस्ट 666को ट्रेलर हो। ट्रेलर, जसरी हामी फिल्म हेर्दाखेरि ट्रेलर हेर्छौँ पहिला, त्यो ट्रेलर चाहिँ फिल्ममा हेर्छौँ। त्यस्तै पछिबाट प्रकाशित वाक्यमा जुन 666 आउनेवाला छ त्यसको चाहिँ ट्रेलर हो यो। एन्टियोकस एपिफेनस चाहिँ ट्रेलर हो, एउटा पूर्व सूचना दिने। उसले सतायो सतायो, जे काममा पनि सफल भयो भन्दैछ। भनेपछि एन्टिक्राइस्ट पछाडि जब आउँछ, एस्काटोलोजीको अन्तिमतिर बताउँदै जाँदा एन्टिक्राइस्ट 666 आउँछ, ऊ पनि सबै काममा सफल हुन्छ, सबै काममा सफल हुन्छ। एन्टिक्राइस्ट पनि सबै काममा सफल हुन्छ, त्यसको चित्र त्यहाँनिर देखाएको छ। यसो गर्दाखेरि हामी देख्छौँ कसरी पुरानो कालदेखि यसो बताउँदै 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 जाँदाखेरि चाहिँ हामीले एन्टिक्राइस्टको टाइममा बिस्तारै बिस्तारै पुग्छौँ हामी। अब हेर्नुहोस्, यो सबै रोमी साम्राज्य पनि खत्तम भयो लास्टमा। रोमी साम्राज्यको ग्लोरी जो थियो खत्तम भयो। रोमी साम्राज्यलाई किन फलामसँग तुलना गरे त? अरूलाई सुन, चाँदी, पित्तल, रोमीलाई किन फलाम भन्दा चाहिँ यो चारवटा धातुमा सुन, चाँदी, पित्तल, फलाम, फलाम चाहिँ सबभन्दा स्ट्रङ हो। फलाम गरौँ पनि हुन्छ, दह्रो कडा। रोमी साम्राज्य चाहिँ एकदम कठोर कडा। इतिहासको पन्ना पल्टाउनुहोस् तपाईँले, रोमीहरूले लडाइँमा गएर जितेपछि वीर वीर पुरुषलाई ल्याउँथे अनि उनीहरूको चाहिँ खुब तमासा हुन्थ्यो। ठुलो मैदानमा, स्टेडियममा उनीहरू बस्थे, मद्य पिउँदै बस्थे। अनि ती मानिसहरूलाई ग्लेडिएटर्स भन्थे, ग्लेडिएटर्स वारियर। आपसमा लड, जो बाँच्न सक्छ बाँच्छ, एकलाई अर्कालाई मार, खुन बगाऊ, जो बाँच्छ उही बाँच्छ। त्यसरी रक्तपात गर्नु लाउँथ्यो। अनि रोमीहरूले चाहिँ खुब तमासा चाहिँ मन पराएर हेर्थ्यो, कठोर हृदय थियो। रोमी साम्राज्यले यीशुलाई पनि मारेको, रोमी साम्राज्यको पालीमा नै यीशुको मृत्यु भएको। यीशुलाई क्रुसमा ठोक्दाखेरि कस्तो निर्मम पारेर ठोकेको, त्यो काँटी यति लामो 7-8 इन्चीको काँटी खुट्टामा ठोक्दा माया लागेन, दुईटा हातमा ठोक्दा माया लागेन, चाबुक 40 कोर्रा लाउँदा दया लागेन, क्रुसमा ठोकेर भाला रोप्दा पनि दया लागेन। निष्ठुर, त्यसले स्ट्रङ मेटलले के बतायो, निष्ठुर कठोर हृदय भएको कुरालाई त्यहाँनिर बताउँदैछ। गर्दाखेरि यो राज्यहरू एकपछि एकपछि गर्दै गर्दै रोमी साम्राज्यको पनि पछाडिबाट हिस्ट्रीमा पतन हुँदै त्यसको महत्त्व घट्दै घट्दै गयो। अब हामी कसरी बिस्तारो एस्केटोलोजीमा बढ्दैछौँ सुन्नुहोस्। अब त्यो पछि चाहिँ के आउनुपर्छ? रोमी साम्राज्य पछाडि के आउनुपर्छ? त्यो भुइँमा टेक्ने खुट्टा, त्यो जुन खुट्टा चाहिँ केही माटोको केही फलामको थियो त्यो जोडिनुपर्छ, तर त्यो जोडिएको छैन। अब यो समय चाहिँ के हो, त्यो चाहिँ आउँदो पालि सोमबार तपाईँलाई बताउँछु म। त्यो खुट्टामा जुन तल्लो खुट्टा छ त्यसमा अब टाउको, टाउकोपछि छाती, छातीपछि कम्मर, कम्मरपछि घुँडा, त्यो पछि तल्लो टेक्ने खुट्टा चाहिँ जोडिनुपर्छ नि त, सिरियल हो नि त, जोडिएको छैन। त्यो चाहिँ जोडिनु दिएको छैन परमेश्वरले। नभए त त्यो पनि जोडेपछि त इतिहास सक्ने थियो, संसारको इतिहास सक्ने थियो। तर प्रभुले पेन्डिङ राखिदिनु भएको छ। त्यो पेन्डिङ कालमा चाहिँ तपाईँहरूमा बाँचिराखेको छु अहिले। त्यो पेन्डिङ काल चाहिँ कहिले चाहिँ खुट्टा चाहिँ जोडिन्छ त्यो कुरो चाहिँ आउँदो पालिदेखि हेर्दै जान्छौँ हामीहरू। अब अझ गम्भीर गम्भीर रूपमा यो कुरो अगाडि बढ्दै जान्छ अब है। अब यसलाई चाहिँ अनुग्रहको समयले जोड्नु दिएको छैन, तर जम्मै साम्राज्य जो थियो त्यो चाहिँ खतम भएर गयो। जति साम्राज्य थियो त्यो खतम भएर गयो। अब पालो आउँछ त्यो खुट्टा टेक्नेको, त्यो चाहिँ एन्टिक्राइस्ट 666 हो, आएको छैन, आउनेवाला छ, त्यसलाई पनि हामी हेर्दै जानेछौँ। अब यसमा एउटा मैले गीत बनाएको थिएँ, रोमी राज्य पनि खतम भयो, अनि अलेक्जेन्डर पनि खतम, फारसी मादी पनि खतम, सबै खतम भएपछि त्यो बारेमा चाहिँ प्रभुले मलाई एउटा गीत दिनुभएको थियो। त्यो गीतमा यसो भनेको छ, त्यो राज्यहरू एकपछि आयो गयो भनेर यो गीतले यसो भनेको छ। मिश्र आयो, असुर आयो, बाबेल आयो, फारसी आयो, मादी आयो, सिकन्दर आयो, अनि आयो रोम, सबै नष्ट भएर गयो। अब ख्रिस्टको राज्य आउनेवाला छ। त्यो चाहिँ यो गीतले यसरी बताएको छ, सुनिराख्नुहोस्। मिश्र आए, असुर आए, आए बेबिलोन, मिश्र आए, असुर आए, आए बेबिलोन, फारसी र मादी आए, सिकन्दर महान, फारसी र मादी आए, सिकन्दर महान, रोमी आए, खुब रमाए, ख्रिस्टलाई मारे, धुम मचाए, रोमी आए, ख्रिस्ट मारे, धुम मचाए, खुब रमाए, तर यी सब राज्यहरू सबै नासिए, युगानुयुग सम्म, युगानुयुग सम्म, युगानुयुग सम्म, युगानुयुग सम्म। यी राज्यहरू खतम भएपछि यीशु ख्रिस्टको राज्य धरतीमा हुनेवाला छ। त्यो पनि हामी आउँदो एपिसोडहरूमा हेर्न गइराखेका छौँ। आज चाहिँ हामीले के हेऱ्यौँ भने परमेश्वरले सपनामा त्यो नबुकदनेसर राजालाई युग युग युगको कुराहरू बताउनु भयो, जुन कुरो घटित हुन जाँदैछ, अब कति पेन्डिङ छ, घट्नुपर्ने छ भविष्यमा, त्यो कुरो लिएर एस्केटोलोजीको थिम अगाडि बढ्दै जानेछ। प्रतीक्षा गर्नुहोला, मलाई पनि प्रार्थनामा राखिदिनु होला र आउँदो सोमबार फेरि यही समयमा हामी भेट्नेछौँ। त्यतिसम्मका लागि म तपाईँबाट बिदा माग्छु। जय मसीह।